आउँदै गरेको जनै पूर्णिमा कसरी गर्ने त थाहा छ? त्यस दिन पवित्र स्नान गर्दाखेरि, गङ्गामा स्नान गर्दा कसरी गर्ने, स्नान आदि नुहाउँदाखेरि के के प्रयोग गर्ने त, र जनैलाई अभिमन्त्रित कसरी गर्ने र अभिमन्त्रित गरेको जनैलाई कसरी शरीरमा धारण गर्ने, रक्षाबन्धन डोरो कसरी लगाउने र राखी आदि कसरी लगाउने त, ती कुराको जानकारी यहाँहरूको माझमा म लिएर आउँदैछु। सम्पूर्ण देश तथा विदेशमा रहेर यो बराह दर्शन युट्युब च्यानललाई हेर्नुहुने भक्त भागवतजनमा जय धरणी जय बराह, म श्याम पौडेलको तर्फबाट हेर्नुहुनेछ। यहाँलाई जनै पूर्णिमाको विशेष गरी जानकारी गराउन गइरहेको छु। 2083 साल महिनाको 12 गते यानि शुक्रबार पूर्णिमा र पूर्णिमाको व्रत 11 गते नै रहेको छ।
भाद्र।
भने 12 गते हाम्रो पञ्चाङ्गमा रहेको छ ऋषि तर्पणी रक्षाबन्धन यानि जनै पूर्णिमा। अङ्ग्रेजी समयअनुसार 2026 अगस्त महिनाको 28 तारिक शुक्रबारको दिन रहेको छ। यानि ऋषि तर्पणी रक्षाबन्धन जनै पूर्णिमा राखी आदि बन्धनहरू। र यस दिन के गर्ने त? यदि सबैले अघिल्लै दिन मुण्डन आदि कर्म गरेर पवित्र भएर बसिन्छ घरमा, हामीले त्यो दिन शुद्ध आहारहरू ग्रहण गरिन्छ र भोलिपल्ट प्रातःकालीन भएपछि पवित्र गङ्गामा स्नान गर्नका निमित्त या कुनै तलाउ हुँदी या आफ्नो घरमा जो अवस्थामा रहेका छौँ त्यसरी पवित्र स्थानमा गएर स्नान गर्नका निमित्त विशेष गरेर गङ्गा किनारामा गए पश्चात त्यहाँ हातमा जल लिएर एउटा सङ्कल्प आदि गर्ने, भगवानलाई स्मरण गर्दै म आज पवित्र गङ्गामा यज्ञोपवीत धारण गर्नका निमित्त, रक्षासूत्र लगाउनका निमित्त पवित्र गङ्गामा आएर म स्नान गर्दैछु भनेर स्नानको निमित्त प्रतिज्ञा गर्ने सङ्कल्प आदि भनिन्छ। तत्पश्चात स्नान आदि कर्म गर्नुपर्दछ, जललाई अभिमन्त्रित गर्नुपर्दछ र जललाई अभिमन्त्रित गरेर त्यहाँको जल तीनपल्ट चलाएर यसो आफ्नो शिरमा सेचन गरी पञ्चस्नानहरू गर्ने र तत्पश्चात स्नान गर्नका निमित्त पवित्र स्थानमा गङ्गामा स्नान गर्नका निमित्त अब धार्मिक विधिअनुसार मन्त्र उच्चारण गर्दै पनि गुरुजनले गर्नुहुन्छ, हामी पनि गर्छौँ, तर यहाँलाई सार संक्षिप्त तरिकाले हामी जानकारी गराउँदैछौँ। त्यस दिन जसरी आमा दिदीबहिनीले पञ्चमी आदिमा स्नान गर्नुहुन्छ त्यसै गरी हामी यज्ञोपवीत जसले धारण गर्नुभएको छ उहाँहरूले नियमपूर्वक यसरी स्नान गर्ने, जसलाई श्रावणी स्नान पनि भनिन्छ। श्रावण महिनाको शुक्ल पक्षको यो पूर्णिमाको दिन गरिने स्नानलाई भनिन्छ श्रावणी स्नान। र श्रावणी स्नान गर्दाखेरि सर्वप्रथम त त्यसरी सङ्कल्प आदि गरेर स्नान गर्नुपर्दछ, पवित्र हुनुपर्दछ र गोबर लगाएर स्नान गर्ने, भस्म आदि लगाउने, पुनः स्नान गर्ने र कुशले सेचन गर्ने। त्यति मात्रै नभएर अपमार्गहरू दुबोहरू लगाएर पवित्र भएर शरीरलाई कुनै प्रकारको रोग व्याधिहरू नलागोस्, सम्पूर्ण कष्टहरू निवृत्ति होस्, शान्तिको अनुभूति आफूले गर्दै अभिमन्त्रित जलहरूद्वारा मन्त्र उच्चारणपूर्वक या भावना रूपी मन्त्र प्रयोग गरेर पवित्र गङ्गामा स्नान गर्नुपर्दछ। पवित्र गङ्गामा स्नान गरेर तत्पश्चात अनि त्यहाँ आफू पवित्र भएर शुद्ध भएर र गङ्गा किनारामा बसेर आफ्नो गायत्रीहरू स्मरण गर्नुपर्दछ, गायत्री आदि जपहरू गर्नुपर्दछ। गायत्री स्नान आदि गरेर तत्पश्चात त्यहाँ तर्पणहरू गर्नुपर्दछ, देवताहरूलाई पनि तर्पण दिनुपर्दछ, ऋषि आदिलाई पनि तर्पण दिनुपर्दछ र पितृ आदिलाई पनि तर्पण आदि कर्म गर्नुपर्दछ। पवित्र गङ्गामा जो गङ्गा किनारामा स्नान गर्दै हुनुहुन्छ, गङ्गा यमुना सरस्वती वरुण आदि देवतालाई पनि पूजन गरेर चन्दन अक्षता फुलद्वारा पूजन गरेर धूपबत्ती गरेर अनि प्रत्यक्ष साक्षी देवता जगतका साक्षी उनै जगत साक्षी सूर्यनारायण भगवानलाई प्रणाम गर्दै भगवान सूर्यलाई अत्यन्त प्रिय लाग्ने अर्घ प्रदान गर्नुपर्दछ र अर्घ दिनुपर्दछ। हे जगतका साक्षी सूर्यनारायण भगवान, हजुरलाई म पवित्र यो अर्घ अर्पण गर्दैछु भनेर आउँछ भने मन्त्र उच्चारण गर्दै या भावपूर्ण मन्त्र प्रयोग गरेर अर्घ प्रदान गर्नुपर्दछ। तत्पश्चात त्यो गङ्गाको पवित्र स्थानमा जो पूजा आदि गरिएको छ त्यसो विसर्जन गरेर प्रणाम गरेर अनि पुनः हामी पवित्र देवालयमा या तिनै पनि गरिन्छ भने गङ्गा किनारामै यदि यज्ञोपवीत संस्कार आदि गर्ने पनि परम्परा रहेको छ, त्यहाँ गरिँदैन या देवालयमा गइन्छ भने चाहिँ पवित्र स्थानमा गएर फेरि के गर्ने त भन्दा यो भयो स्नान आदि कर्म। यहाँलाई मैले जानकारी गराएँ।
र यसरी पवित्र स्नान आदि कर्म गरेर तत्पश्चात अब जनै यज्ञोपवीत धारण गर्नका निमित्त यज्ञोपवीतलाई अभिमन्त्रित गर्नुपर्दछ। वैदिक मन्त्रहरूद्वारा देवताहरूको पूजा आराधना गरेर शक्ति प्रवाह गर्नुपर्दछ। तत्पश्चात के गर्ने त भन्दाखेरि यज्ञोपवीतहरूलाई पवित्र बनाउने, शुद्ध बनाउने, बनाउँदाखेरि जो दोषहरू छन् ती दोषहरू नाश होस् भनेर पवित्र जलहरूद्वारा सिञ्चित गर्ने, जलहरू छर्केर पवित्र बनाउने जनैलाई, यज्ञोपवीतलाई। तत्पश्चात कर्मपात्र आदि बनाउने, कुश, तिल, जौ, चन्दन, अक्षता, फुल आदिद्वारा कर्मपात्रहरू बनाउने र दियो कलश गणेशको पूजा गर्नुपर्दछ। तत्पश्चात पूजा गरेर हैन भगवानका शुद्ध मङ्गलाचरणहरू उच्चारण गर्दै आउँछ भने या गुरुजनहरू हुनुहुन्छ, गुरुजनहरूले त सबै यो विधि विधानपूर्वक नै गर्नुहुन्छ। मङ्गलाचरण आदि सङ्कल्प आदि गरेर दियो कलश गणेशको पूजा आराधना गर्नुपर्दछ। जनैलाई अभिमन्त्रित गर्नका निमित्त भगवान शिवको पूजा आराधना गर्नुपर्दछ र त्यहाँ रक्षाबन्धन आदिको पूजा गर्नुपर्दछ। जो हातमा लगाउँछौँ डोरो रक्षाबन्धन, ती आदिको पूजा आराधना गर्नुपर्दछ हैन। वेदका मन्त्रहरू छन्, रक्षोहणम, यी आदि मन्त्रहरूद्वारा अब हाम्रो शरीरमा हामीले धारण गर्दाखेरि, हामीले बाँध्दाखेरि हाम्रो शरीरको रक्षा होस् भनेर रक्षाबन्धन आदि पूजा गर्ने र भगवान शिवको पनि पूजा आराधना गर्नुपर्दछ। सप्तर्षिहरूलाई पूजा गर्नुपर्दछ। जो पञ्चमीको व्रत आराधना गर्दाखेरि विशेष गरेर आमा दिदीबहिनीहरूले अरुन्धती सहित सप्तऋषिको जो पूजा आराधना गर्नुहुन्छ, त्यसै गरी सप्तऋषिहरूको पूजा आराधना गर्नुपर्छ। तत्पश्चात यहाँ जनै यज्ञोपवीतको निमित्त पूजा आराधना गर्नुपर्दछ र त्यहाँ यसरी पूजा आराधनाका तन्तु आदि देवताहरू ब्रह्मा विष्णु महेश्वरको पूजा गर्नुपर्दछ। शिवजीको पूजा गरेर रुद्राभिषेक आदि कर्म गरेर यज्ञोपवीत जनैलाई पनि पूजा गर्नुपर्दछ। शिखारका पूजा तन्तु देवताहरू रहेका छन्, उनीहरूको पनि पूजा गर्नुपर्दछ। त्यहाँ पूजा गर्दाखेरि नवग्रहको पूजा गर्नुपर्दछ। इष्ट देवता, कुल देवता, थान देवता, ग्राम देवता सबैको पूजा आराधना त्यहाँ गर्नुपर्दछ। र रक्षाबन्धन आदिको पनि जो पूजा गरेका छौँ त्यो रक्षाबन्धन पूजा आदि आराधना गर्दा पनि त्यहाँ जसरी अरू बेला हामीले गरिरहेका छौँ, सक्दाखेरि जौ, कुश, दुबो, सर्छु, चन्दन, गोबर आदिलाई एउटा थालीमा रक्षासूत्रलाई राखेर पूजा गर्नुपर्दछ। चन्दन, अक्षता, फुल, पाद्य, अर्घ आदिद्वारा पूजा गरेर तन्तु आदि देवताको, ब्रह्मको पूजा गरेर र यसरी जनैलाई शुद्ध तरिकाले पवित्र तरिकाले राखेको जनैलाई भगवान शिवजीको सप्तर्षिको सानिध्यमा राखेर वेदका मन्त्रहरूद्वारा दिव्य उच्चारण गर्दै रुद्राभिषेकपूर्वक जनैलाई अभिमन्त्रित गर्नुपर्दछ। र यसरी विधानपूर्वक मन्त्रीको जनैलाई आफू पनि पवित्र भएर त्यस दिन जसले आफ्नो परम्पराबाट नै यज्ञोपवीत संस्कार गरेर यज्ञ कर्म गरेर यज्ञोपवीतलाई धारण गर्नुभएको छ, अनि त्यस दिन पवित्र अभिमन्त्रित गरिएको जनै यज्ञोपवीतलाई धारण गर्नुपर्दछ। धारण गर्दाखेरि विशेष गरेर पूजा आराधना सम्पन्न भएपछि विसर्जन आदि कर्म गर्नुपर्दछ। पूजा आराधना सम्पूर्ण सक्नुभयो नि त यहाँहरूले, तत्पश्चात चाहिँ त्यहाँ सबै धूप बत्ती आरती आदि सम्पन्न गर्नुभयो। सम्पन्न पश्चात अब पवित्र भएर अब एउटा जनै त आफूले लगाइएको छ, पुरानो जनै छ, नयाँ नूतन यानि नयाँ यज्ञोपवीत जनैलाई धारण गर्नुपर्दछ। अब जनैलाई धारण गर्नका निमित्त के गर्ने त भन्दाखेरि यज्ञोपवीत पवित्र जनैहरू कुनै देवालयमा गएर या आफ्ना कुल गुरु पुरोहितबाट प्राप्त गरेर या आफैले पनि अभिमन्त्रित गरिएको जनै जो नियमपूर्वक विधिपूर्वक अभिमन्त्रित गरिएको छ त्यस्ता जनै त्यस दिन धारण गर्नुपर्दछ। यो होइन कि आज जनै लाउने दिन हो भनेर यसो बजारमा किनेर ल्याएका जनै त्यत्तिकै लगाउन हुँदैन, किनकि त्यहाँ ब्रह्मा विष्णु महेश्वरको अरू तन्तु देवताहरूका नवग्रहको सारा इष्टदेवता कुलदेवता थान देवता सबैको पूजा गरेर पवित्र बनाइएको छ। उहाँहरूको दैव शक्ति जो छ त्यो यज्ञोपवीतको रूपमा हामीले शरीरलाई रक्षा गर्नकै निमित्त हाम्रो सम्पूर्ण ब्रह्म विष्णु महेश्वरले मेरो शरीरमा वास गर्नुहोस्, रक्षा गर्नुहोस् यज्ञोपवीतको माध्यमले भनेर त्यो नयाँ जनै धारण गर्नुपर्दछ। र नयाँ जनै धारण गर्नुभन्दा अगाडि यज्ञोपवीतलाई ग्रहण गर्ने, र आफूले पनि लगाउने, अरूहरूलाई पनि गुरुजनहरूले दिनुहुन्छ। त यज्ञोपवीत लगाउँदा के गर्ने त, कसरी लगाउने भन्दाखेरि गुरुजनहरूबाट, मान्यजनहरूबाट, हैन, स्वामीजीहरूबाट या कुनै देवालयमा मन्दिरमा गएर यहाँहरूले ग्रहण गर्नुहुन्छ भने लिएको जनैलाई विनियोग गर्नुपर्दछ। हातमा जल राखेर, हैन, कुश आदि राखेर विनियोग पढेर अनि मैले नयाँ यज्ञोपवीत धारण गर्दैछु र यो पुरानो यज्ञोपवीतलाई विसर्जित गर्दैछु, यानि विसर्जन गर्दैछु। विनियोग सहित जनैलाई धारण गर्नुपर्दछ। अब पुरानो जनै खोलिसके पश्चात के गर्ने त भन्दाखेरि पुरानो जनैलाई पनि अहिलेसम्म मैले धारण गरेँ, अब मेरो कल्याण गर्नुहोस् हे भगवान्, आजदेखि अहिलेसम्म मैले धारण गरेँ, अब म यसलाई त्याग्दैछु भनेर त्यो पुरानो जनै पनि शिखालाई खण्डित बनाएर अलिक एउटा चुडाएर अनि पवित्र ठाउँमा जहाँ नटेकियोस्, जहाँ पाउ लाग्दैन, जहाँ टेकिँदैन, अपवित्र स्थान छैन, पवित्र स्थान छ भने हो त्यस्तो ठाउँमा प्रवाह गर्नुपर्दछ, त्यस्तो ठाउँमा लगेर राख्नुपर्दछ। तत्पश्चात यज्ञोपवीत धारण भइसके पश्चात के गर्ने त भन्दा रक्षा सूत्रहरू पनि मेरो शरीरमा रक्षा होस्, भगवान्ले हामीमाथि कल्याण गर्नुहोस्, सप्तऋषिहरूले पनि कृपा गर्नुहोस्, कुनै प्रकारको ग्रहादि दोषहरू छन् भने पनि शान्त बनुन्, यी कामना गर्दै गुरुजनहरूले मन्त्र उच्चारणपूर्वक गुरुजनहरूको हातबाट, गुरुजनहरूबाट त्यो यज्ञोपवीत लगाइसके पश्चात अनि रक्षा सूत्र धारण गर्नुपर्दछ। लगाउँदाखेरि 5 फेरो या 7 फेरो आदि धारण गर्ने, कतै 11 पनि लगाइन्छ, यानि आफ्नो इच्छा अनुसार 5 भन्दा माथि नै त्यो दिन धारण गर्नुपर्दछ। त्यसरी रक्षा डोराहरू बाँध्नु पर्दछ। र अब कतै चलन छ, अब हाम्रो तराईवासीमा के चलन छ त भन्दाखेरि हामी पुरुषहरूले दाहिने हातमा डोरोलाई बाँधिन्छ, रक्षासूत्रलाई लगाइन्छ भने आमा दिदीबहिनीहरूले देब्रे हातमा धारण गर्नुहुन्छ, लगाउनुहुन्छ। त्यो आफ्नो आफ्नो परम्परा मान्यता रहेको छ। र त्यसै दिन तराईवासीहरूले विशेष गरेर आफ्ना दाजुभाइहरूलाई दिदीबहिनीहरूले के गर्नुहुन्छ त भन्दाखेरि अहिले आएको समय पनि हो, हाम्रो समाजमा पनि चलिसकेको छ, तर पनि हाम्रो विशेष गरेर चाहिँ त्यस दिन के हो त भन्दाखेरि हाम्रो चाहिँ जनै यज्ञोपवीत धारण गर्ने र रक्षासूत्र लगाउने। तर पनि तराईवासीहरूले त्यस दिन दाजुभाइलाई अगाडि राखेर पूजा गर्नुहुन्छ, तिलक लगाइदिएर पूजा गर्नुहुन्छ, आरती उतार्नुहुन्छ, डोरा आदि लगाइदिनुहुन्छ र मुख मिठो होस्, त्यस दिन आनन्द प्राप्ति होस्, दाजुभाइको आरोग्य दीर्घायु प्राप्ति होस् भनेर उहाँले मिष्टान्न आदि दाजुभाइलाई दिनुहुन्छ र दाजुभाइले पनि दिदीबहिनीहरूलाई प्रदान गर्नुहुन्छ र आशीर्वाद दिदीबहिनीहरूबाट प्राप्ति गर्नुहुन्छ, दिदीबहिनीहरूलाई पनि केही उपहार प्रदान गर्नुहुन्छ। त्यो तराईवासीमा रहेको छ। र हाम्रो चाहिँ त्यस दिन यसरी यज्ञोपवीत जनै धारण गर्ने र हातमा रक्षासूत्र डोराहरू बाँधेर तत्पश्चात पवित्र भएर त्यस दिन सक्दाखेरि पूजा स्थलमा गएर या पवित्र देवालयमा मठ मन्दिरमा बसेर आचमन गरेर न्यास आदि गरेर सूर्यनारायण भगवानको स्मरण गर्दै, भगवान लक्ष्मीनारायणको स्मरण गर्दै गायत्री जो नित्य जपिरहेका छौँ, जपि नै रहेका छौँ र नित्य गायत्री जप्नु पर्दछ र नित्य जपेको गायत्रीले हामी अति ठुलो कृपा गर्दछ। त्यस दिन चाहिँ अनिवार्य रूपमा नयाँ यज्ञोपवीत जनै धारण गरे पश्चात अनि गायत्री जप्नु पर्दछ। सक्दाखेरि पवित्र भएर शुद्ध भएर 108 पल्ट जप्नु पर्दछ। नसक्दा पनि जति जपिराख्नु भएको छ त्यति अनिवार्य रूपमा गायत्री जप्नु पर्दछ। र यसरी गायत्री आदि जप गरे पश्चात अनि पुनः भगवानको स्मरण गर्दै भगवानको ध्यान गर्नुपर्दछ। सूर्यनारायण भगवानलाई सूर्य अर्घ प्रदान गर्नुपर्दछ। र त्यस दिन सबैको घर घरमा मान्यजन गुरुजनहरू आउनुहुन्छ, गुरुजनहरूबाट पनि यज्ञोपवीत धारण गर्न सक्नुहुनेछ। गुरुजनहरूबाट पनि त्यस दिन रक्षा सूत्र हातमा डोरो धारण गर्न सकिन्छ, यानि यज्ञोपवीत जनै धारण गर्नु सक्नुहुनेछ। जो आफ्नो कुल परम्परा अनुसार जनैलाई धारण गर्नुहुन्छ उहाँले जनैलाई धारण गर्नुहोला, जनै लगाउनुहोला। र जसले अब रक्षासूत्र डोराहरू बाँध्दै आउनुभएको छ उहाँहरूले पनि अनिवार्य रूपमा त्यस दिन चाहिँ हाम्रो शरीरको पनि रक्षा होस्, भगवानको दिव्य अनुकम्पा कृपा बनिरहोस्, सप्तऋषिहरूको आशीर्वाद बनिरहोस्, देवादिदेव महादेवको दिव्य मन्त्रहरू उच्चारणपूर्वक अभिमन्त्रित गरिएको जनैले हामीमाथि दिव्य कृपा गरोस् भनेर त्यो दिव्य आशीर्वाद प्राप्ति गर्नका निमित्त पनि त्यस दिन यज्ञोपवीत धारण गर्नुहोला, रक्षसूत्र आदि धारण गर्नुहोला र यस दिन पवित्र कुरालाई ग्रहण गर्नुहुनेछ। मिठा मिठा भगवानलाई अर्पण गरेर भगवानको प्रसाद स्वरूप त्यस दिन पूर्णिमाको दिन प्रसाद स्वरूप केही मिष्टान्नहरू भोजन गरेर जीवनलाई आनन्दमय, सुखमय र धर्ममय बनाएर त्यस दिन जसलाई ऋषि तर्पणी, जनै पूर्णिमा, रक्षाबन्धन, जनै पूर्णिमा आदि भनिन्छ र जसलाई रक्षाबन्धन पनि भनेर हामी विशेष तरिकाले पर्व मनाइरहेका छौँ। हाम्रो सनातन पर्वलाई हर्ष र उल्लासको रूपमा यहाँहरूले मनाएर दिव्य आनन्द, धार्मिक भएर आनन्दित भएर हर्ष उल्लासको साथमा सबैले मनाउनुहुनेछ। यही कामनाको साथमा यहाँहरूलाई पावन यो विशेष गरेर ऋषि तर्पणी जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भगवान धरणीसहित वराह भगवानको कृपा बनिरहोस्, सप्तऋषिहरूको कृपा बनिरहोस्। सबैलाई जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना वराह दर्शन फाउन्डेसन एवं वराह दर्शन युट्युब च्यानलको माध्यमबाट सबैमा सुख शान्ति समृद्धि सबैलाई प्राप्ति होस्, भगवानको अनुकम्पा कृपा बनिरहोस्। यहाँले हेर्दै गर्नुहुनेछ। कुनै पनि अगाडिका कार्यक्रमहरू लिएर हामी उपस्थित रहनेछौँ। जय धरणी, जय वराह।